सर्वप्रथम सम्पूर्ण दर्शकवृन्द नमस्कार। यस वर्ष पनि तेस्रोचोटि Darjeeling Eco Tourism and Cultural Festival 2026 आगामी दिनाङ्क 28/2/2026 र 1/3/2026को दिन सिटोङ 3 अन्तर्गत थामडाँडामा सम्पन्न हुन गइरहेको छ। यसर्थ त्यहाँनिर हजुरहरू जति पनि हुनुहुन्छ, जसले टुरिज्मलाई माया गर्नुहुन्छ, सबैलाई हामी हार्दिक स्वागत जनाउँछौँ। त्यहाँनिर हाम्रो त्यहाँ भएका खेतीपातीहरूदेखि लिएर त्यहाँ चिया उत्पादन हुन्छ, त्यहाँनिर धेरैवटा होमस्टेहरू छ, त्यहाँको दृश्य एकदमै राम्रो छ। त्यहाँबाट कञ्चनजङ्घा देख्न सकिन्छ भने यसरी बिहानी सूर्योदय देखिन्छ भने सूर्य अस्तसम्म देख्न सकिन्छ। यति बेला तपाईँहरूले त्यो ठाउँमा आएर मनोरञ्जन लिन सक्नुहुनेछ। दार्जिलिङ जीटीए मार्फत हामीले यो अवसर पाएका छौँ अनि विशेष गरिकन जीटीए अनि सिटोङ 3 होमस्टे ओनर्स एसोसिएसनको तत्त्वावधानमा अनि एक्सको सहयोगमा यो फेस्टिभल चाहिँ सम्पन्न हुन लागिरहेको छ। यसर्थ हजुर सबैलाई त्यो दिन नबिर्सिकन आइदिने र त्यो ठाउँको अवलोकन गर्दै त्यहाँको मनोरम दृश्यको मनोरञ्जन लिइदिने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम Dawa Sherpa, Field Director Tourism Department GTA। र जुन प्रकारले यो सिटोङ 3मा यो टुरिज्म फेस्ट हुनु गइरहेछ है, र रिसेन्टली पनि जोगीघाटमा यो बेङ्गल हिमालयन कार्निभल भएको थियो भने यो यसपालि चाहिँ यो जीटीए टुरिज्म सपोर्टेड बाई र हाम्रो सिटोङ 3को होमस्टे अनर एसोसिएसन र यो थर्ड एडिसन हो। र यसपालिको यो फेस्टिभल जुन चाहिँ 2 दिनको गरेको छ, यसमा चाहिँ स्पेसल के छ भन्दा चाहिँ यसपालि चाहिँ हामीले खालि त्यहाँ लोकल्सलाई मात्रै नगरेर हामीले टाढो टाढोबाट हाम्रो टुरिज्म स्टेक होल्डर्सहरू स्पेसली नर्थ बेङ्गल र यो बेङ्गलबाटै उहाँहरूलाई हामीले इन्भाइट गरेका छौँ। र यसमा चाहिँ मेनली हामीले जुन प्रकारले मान्छेहरूलाई थाहा छ कि Sittong is known for homestay है, र यसको जुन चाहिँ ब्युटिनेस त्यहाँको तपाईँको जुन चाहिँ यो हर्नबिल छ, टी गार्डन, साथै सुन्तलाको त्यहाँ खेतीको उत्पादन एकदमै राम्रो हुन्छ र त्यसलाई नै हामीले सस्टेन गर्नुको लागि नै यो फेस्टिभललाई सहयोग गरेर आइरहेको छौँ र यो थर्ड एडिसन हो। र हाम्रो टुरिज्म डिपार्टमेन्टको यही छ कि जुन प्रकारले आज सिटोङ क्षेत्रमा नै र म भन्छु कि जीटीए क्षेत्रमा नै जुन प्रकारले होमस्टेले आजको दिनमा इम्प्लोइमेन्ट जेनेरेट गरिरहेछ, त्यही प्रकारले आउँदो जेनेरेसनलाई पनि हामीले अलिक सस्टेन गरेर यो ट्रेडिसनलाई चाहिँ सस्टेन गर्ने र यही नै हाम्रो मोटो हो। र टुरिज्मलाई अगाडि कसरी लाने, किनभने यो होमस्टे भनेको अहिले सिटोङ क्षेत्र मात्रै नभएर कालिम्पोङदेखिको लिएर डुवर्स, दार्जिलिङ चारैपट्टि मोर देन तपाईँको 6-7 थाउजन्ड होमस्टे भएको छ र इच होमस्टेमा तपाईँको मोर देन 3 फ्यामिलीको इम्प्लोइमेन्ट भइरहेछ र यसले गर्दाखेरि हाम्रो इकोनोमी टुरिज्म सेक्टरमा धेरै बढेर गएको छ र यसलाई नै हामीले सपोर्ट गर्नुको लागि यो खालको फेस्टिभलहरू हामीले गरि नै रहन्छौँ। र हाम्रो जुन चाहिँ आजको दिनमा सिटोङ 3 होमस्टे अनर एसोसिएसनबाट यहाँ हाम्रो उहाँको मेम्बर्सहरू आउनु भएको छ। साथैमा हाम्रो जति पनि दार्जिलिङ कालिम्पोङमा होमस्टे चलाएर बस्नु भएको र टुरिज्म स्टेक होल्डर्स छ, तपाईँहरूलाई पनि हामी यो मिडियाको माध्यमबाट तपाईँलाई हामी त्यहाँनिर इन्भाइट गर्दैछौँ है। तपाईँहरू पनि आएर यसमा सामेल भइदिनुहोस् अनि यो फेस्टिभलको मजा ल्याइदिनुहोस् भन्ने म डिपार्टमेन्टको तर्फबाट तपाईँहरूलाई नम्र निवेदन गर्दैछु। Thank you.
सुन्नु न, टुरिस्ट त त्यसै पनि आइरहेको छ नि त दार्जिलिङ पाहाडमा, होइन? टुरिस्ट बोलाउनुको लागि त ठुलो कार्यक्रमहरू त्यति गर्दा पनि नगर्दा पनि टुरिस्ट त आइरहेको छ नि। तर टुरिस्ट आइसकेपछि जुन टुरिस्टले भोग्नु परेको समस्याहरू छन् या जीटीएले गर्नुपर्ने इन्फ्रास्ट्रक्चरहरू त्यो ठिकसँग भएको छैन नि अहिलेसम्म।
जस्तैमा?
रोडहरू भयो, टुरिज्म पोइन्टहरू पहिला जति थियो अहिले त्यति नै छ, नबढ्नु सकेको छ। त्योहरूमा चाहिँ कसरी ध्यान दिनु?
अहिले तपाईँले यो जुन चाहिँ क्वेसन गर्नुभयो है, यसमा एक्चुली तपाईँले हेर्नुभयो भने सिटोङमा अलरेडी जुन चाहिँ तपाईँको रोडको काम सुरु भइसकेको छ है। र आजको जुन चाहिँ यो प्रेस जुन चाहिँ यो मिट चाहिँ एक्चुली रिगार्डिङ फेस्टिभल है। र मैले देखेको खण्डमा चाहिँ जुन चाहिँ दार्जिलिङमा आजको दिनमा तपाईँहरूले पनि भन्नुहुन्छ कि जुन चाहिँ जाम ट्राफिकको समस्या चाहिँ यो कहीँ न कहीँ हेरौँ भने सिजनमा टुरिस्टकै टुरिस्टले नै लिएर हुन्छ, किनभने यहाँनिर तपाईँको धेरै होटेल होमस्टे भए तापनि ट्राफिकको एकदमै, सरी, पार्किङको एकदमै असुविधा छ। त्यसले गर्दाखेरि पनि आजको दिनमा धेरै जाम हुन्छ र त्यही गरेर नै हामीले जुन चाहिँ यो अहिलेको आउटस्कर्ट जुन चाहिँ रुरल टुरिज्म भन्छ, हामीले त्यसमै फोकस गरिरहेछौँ है। जस्तो ओन्ली दार्जिलिङमा मात्रै नभएर हामीले कालेबुङ क्षेत्रमा र विभिन्न आजको दिनमा हेऱ्यौँ भने तपाईँले जुन चाहिँ पहिला जुन चाहिँ ट्रेडिसनल ट्रेकिङ भन्थ्यो, जुन चाहिँ मानेभन्ज्याङबाट सुरु हुन्थ्यो, आजको दिनमा तपाईँको यो अपोजिट भइरहेछ, रिम्बिकबाट नै सुरु भइरहेको छ। किनभने त्यहाँनिर मानेभन्ज्याङमा धेरै आजमा तपाईँले सिजनमा हेर्नु गयो भने धेरै जामको समस्याहरू हुन्छ है। किनभने त्यहाँनिर कार एकदमै लिमिटेड र जुन चाहिँ पर्यटक चाहिँ स्पेसली ट्रेकिङको लागि आएको हुन्छ, त्यो फिल उहाँहरूले पाउँदैन। किनभने ल्यान्ड रोभरमा आउने र जाने टुरिस्ट र हिँडेर जाने टुरिस्ट भिन्दै हुन्छ। त्यही कारणले गर्दाखेरि आजको दिनमा जस्तो रुरल डेस्टिनेसनमा रिम्बिकलाई धेरै मान्छेले रुचाउँदैछ, हामी लाइक बाहिरको टुरिस्टहरूले। र यो फेस्टिभलहरू गर्ने कारण चाहिँ आजको दिनमा तपाईँले हेर्नुभयो भने जति पनि जिटिए क्षेत्रमा होमस्टे चल्छ, 99% तपाईँको टुरिस्ट चाहिँ बङ्गालबाट मात्रै छ, स्पेसली नर्थ बेङ्गल र कलकत्ताबाट, साउथ बेङ्गलबाट। र आजको दिनमा हाम्रो टार्गेट चाहिँ के छ भने भोलिको दिनमा यसलाई सस्टेन गरेर लानुको लागि चाहिँ हामीले बाहिर अदर स्टेटको लागि पनि हामीले यो तपाईँको प्रमोसन हामी डिपार्टमेन्टको माध्यमबाट गर्दैछौँ। र यो जुन चाहिँ फेस्टिभल चाहिँ एउटा फेस्टिभल मात्रै होइन, यसलाई चाहिँ इन फ्युचर हामीले टुरिज्मलाई कसरी सस्टेन गरेर लाने, त्यसको लागि फेस्टिभल गरेको। र जुन चाहिँ यो बाटोघाटोको जुन चाहिँ एउटा समस्याहरू छ, तपाईँले आजको दिनमा सिटोङमा उहाँहरू सिटोङबाट हुनुहुन्छ र रोडको काम त्यहाँ अलरेडी सुरु भइरहेछ है। र सिटोङमा मात्रै नभएर आज जिटिए क्षेत्रमा नै धेरै यस्तो रोडको कामहरू चाहिँ भएर गइरहेको छ। र यो एक्चुली टुरिज्म डिपार्टमेन्टले गर्ने होइन, या टुरिज्म डिपार्टमेन्टमा पनि तपाईँको यो ट्रान्सपोर्ट डिपार्टमेन्टको अलग्गै छ है, उहाँहरूले नै यो रोडको हेर्नुहुन्छ। र हाम्रो माध्यमबाट पनि टुरिज्म डिपार्टमेन्टको जुन चाहिँ एरियाहरू छ, त्यसमा मलाई लाग्छ कि रोडको कामहरू चाहिँ भइरहेको छ।